दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसद अवरोध गर्नको लागि गुण्डुमा गोप्य बैठक सुन्दै आश्चर्य लाग्छ दर्शकवृन्द। द्वितीय बहुमतको शक्ति छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। संसदमा निरीह अवस्थामा छन् काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, तर यिनीहरू गोप्य बैठक गरेर दुई तिहाई बहुमतको शक्तिलाई अवरोध गर्ने प्रयास गरिरहेका छन्। अवरोध गर्नु पनि गलत कामको सवालमा अवरोध गरे हुन्थ्यो नि। यिनीहरूसँग विरोधको एजेन्डा छैन। विरोधको एजेन्डा नभएकै कारणले गर्दाखेरि एउटा किंवदन्ती छ लिँडे ढिपी भन्ने, त्यो लिँडे ढिपीमा यिनीहरू लागिरहेका छन्। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी बरु त्यति साह्रो मैदानमा उत्रिएको छैन बालेन नेतृत्वको सरकारका विरुद्ध। तथापि गोप्य बैठकमा प्रचण्डजीको भूमिका सम्भवतः निर्णायक नै होला। गुण्डुमा बैठक गर्न प्रचण्डजी पनि पुग्नुभयो। केपी ओलीजी अस्वस्थ भएको हुनाले उहाँलाई भेट गर्न पुग्नु भएको पनि हुन सक्छ, तर समाचार आइपुगेको छ गोप्य बैठक भयो। नेपाली काङ्ग्रेसका तर्फबाट उपसभापति विश्वप्रकाश शर्मा गोप्य तरिकाले नै गुण्डु पुग्नुभयो। यसरी काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी अब शक्तिमा कसरी उकालो लाग्ने यो कसरतमा हुनुहुन्छ। तर यो तरिकाले शक्तिमा उकालो लाग्न सकिँदैन। मैले धेरै पटक भन्दै आएको छु, यी सिद्धान्तनिष्ठ भन्दै आएका राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीले आफैलाई बर्बाद गराइरहेका छन्। यिनीहरूले केवल सिद्धान्तले मात्र शक्ति प्राप्त हुँदैन। अब सबैले बुझ्नुपर्ने कुरा हो, जनताका बीचमा जवाबदेहितापूर्ण काम चाहियो, सबभन्दा मुख्य कुरा। यी तीनवटै पार्टीहरू आलो पालो आलो पालो गर्दै सत्ताको जिम्मेवारीमा पुग्नुभयो, परम्परागत शैलीको शासन सञ्चालन गर्दै आउनुभयो, पञ्चशासकहरूले जे गरेका थिए त्यसैलाई निरन्तरता दिँदै आउनुभयो। पञ्च सरकारबाट वाक्क दिक्क भएर दलहरूलाई अब सरकारको नेतृत्वमा पुर्याउनु पर्यो भनेर दलीय पद्धतिका सवालमा दल स्वतन्त्रताको निम्ति नेपाली जनताले आन्दोलन गरेर, बलिदानी दिएर, शहीद बनेर राजनीतिक स्वतन्त्रता प्राप्त भएको हो, दलीय स्वतन्त्रता प्राप्त भएको। त्यसपछि राजनीतिक दलका नेताहरू आलो पालो सत्तामा पुग्दै आउनुभयो। त्यो सिद्धान्त निष्ठताले जनताप्रतिको जवाबदेहिता चाहिँ उहाँहरूलाई अनुभूत गराउन सकेन। उहाँहरूलाई सिद्धान्त निष्ठताले जनताप्रतिको जवाबदेहिता सम्झनै गराउन सकेन। जनताप्रति प्रतिबद्धता त भयो, चुनावी प्रचारका दौरानमा जनताका घर घरमा जानै पर्ने बाध्यता हुन्थ्यो। त जनताका घर घरमा जाँदाखेरि जो प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो प्रतिबद्धताले स्पष्ट गरिरहेको थियो कि राजनीतिक पार्टीहरूको सिद्धान्त भनेको जनताको सेवा गर्ने नै हो। जनताको सेवामा काम गर्न सकिएन भने राजनीतिक दल खोल्नुको कुनै औचित्य छैन भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले बुझेको सिद्धान्त हो। तर यो सिद्धान्तमा टेकेर राजनीतिक दलका नेताहरूले काम गरेनन्। नीति बनाए, कानुन बनाए, संविधान बनाए, त त्यो नीति, कानुन र संविधान नियमावली कुनै पनि यिनीहरूको निम्ति मान्य भएन, अमान्य हुँदै गयो। यी कुनै पनि धोती लगाएर फिर्ता गरिदिए, रद्दीको टोकरीमा फालिदिए। मनपरी ढङ्गले यिनीहरूको गन्तव्य हुँदै आयो, जसको कारणबाट प्रतिफल के भयो? जनता असन्तुष्ट भए, जनता विद्रोहमा उत्रिए, जनताले किनाराकृत गरे, मतबाट किनाराकृत गरे राजनीतिक दलका सिद्धान्तनिष्ठ नेताहरूलाई। यो उहाँहरूले देखेको कुरा हो। अहिले जो गोप्य बैठक सुरु भइरहेको छ, यो गोप्य बैठक कमसेकम मेरो सुझाव उहाँहरूलाई के छ भनेपछि दुई तिहाई बहुमतको प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले, यसले सरकार निर्माण गरिसकेको छ, सरकारले आफ्नो कार्यक्रम तय गरिसकेको छ। 100 बुँदे बाचापत्र, 100 बुँदे सरकारको कार्यक्रम, 100 बुँदे नीति र कार्यक्रम, तीन ठाउँमै उसले आफ्नो कार्यक्रम सार्वजनिक गरिसकेको छ। ती 100 बुँदे कार्यक्रमहरूमा कुनै जनविरोधी एजेन्डा छन् कि, राष्ट्रविरोधी एजेन्डा छन् कि? यदि त्यस्ता जनविरोधी र राष्ट्रविरोधी एजेन्डा छन् भने ती एजेन्डाहरूप्रति खबरदारी गर्नु यी तीनवटा राजनीतिक दलका नेताहरूको कर्तव्य हुन आउँछ, जिम्मेवारी हुन आउँछ, दायित्व पनि बन्न जान्छ। अनुभवको आधारमा तपाईँहरूले दिने हो। दुई तिहाई बहुमतको सरकार बनिसकेको छ, यसले कमसे कम अहिलेसम्म प्रयास गर्दै गएको तर सफल हुन नसकेको उपलब्धि त भएको छ नि। त्यो भनेको राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व 5 वर्षको निम्ति यो दुई तिहाई बहुमतले सुनिश्चितता गरेको छ। 5 वर्षसम्म राजनीतिक स्थायित्व भयो भने देशले हरेक क्षेत्रमा काँचुली फेर्छ, यसमा कुनै शङ्कै गर्नु पर्दैन। कहीँ कतै सरकारले बाटो बिरायो भनेपछि त्यो बेला पाका राजनीतिक पार्टीका नेताहरूले अभिभावकीय भूमिकामा प्रस्तुत भएर सुझाव दिने गर्नु पर्यो नि त। त्यो हैसियतमा आफूलाई राख्न सक्नु पर्यो। त त्यो हैसियतमा राख्ने चेत पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूमा पलाउने देखिएन। यिनीहरूलाई सत्ताबाट बहिर्गमित हुन पाएको छटपटी अहिलेदेखि सुरु भइसकेको छ। हिजोकै दृश्य मैले यस अघिको भिडियोमा पनि चर्चा गरेको छु दर्शकवृन्द। हिजोको प्रतिनिधि सभाको बैठक कस्तो निराशाजनक अवस्थामा, लाज पनि लजाउने अवस्थाका बीच गुज्रियो, दिन बित्यो। के को लागि दिन बित्यो? हट के भयो पुराना राजनीतिक पार्टीहरूको, विपक्षी राजनीतिक पार्टीहरूको, अनुभवी पाका राजनीतिक पार्टीहरूको एउटा मात्रै हट भयो, प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुनु पर्यो। के को लागि उपस्थित हुनु पर्यो? नीति र कार्यक्रम छलफलमा ल्याउनको लागि। जबकि संसदले नियमावली तयार गरेको छ, त्यो नियमावलीको 1, 2, 3 नम्बर बुँदाहरूमै स्पष्ट रूपमा व्यवस्था गरिएको छ कि त्यो तीनवटै बुँदाहरूले प्रधानमन्त्रीलाई नीति र कार्यक्रम टेबल गर्नको निम्ति संसदमा उपस्थित हुनै पर्ने बाध्यात्मक अवस्था छैन। उपस्थित हुन इच्छा लागे उपस्थित हुन सक्छ प्रधानमन्त्री। यदि इच्छा भएन, समयले साथ दिएन, परिस्थितिले साथ दिएन, स्वास्थ्यले साथ दिएन, कामले साथ दिएन भनेपछि मन्त्री परिषदका कुनै मन्त्रीलाई प्रतिनिधि तोकेर त्यो नीति र कार्यक्रम टेबल गर्न पठाउन सक्छ। त्यही कार्यशैली अवलम्बन गरेको कुरा मैले यसअघिको भिडियोमा जानकारी गराएको थिएँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नीति र कार्यक्रम टेबल गर्नको निम्ति उहाँले पठाउनु भयो, छलफलको निम्ति टेबल त्यो गर्नुभयो। छलफलको निम्ति टेबल गर्न मुस्किलले पाउनुभयो अर्थमन्त्री स्वर्णिम वाग्लेले। अवरोधका बीच समझदारी बनाएर सभामुख डीपी अर्यालले निकै शालीनतापूर्वक आफ्नो नयाँ कार्यभार भए पनि सभामुख डीपी अर्यालले यस्तो परिपक्व र शालीनतापूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको छ सभामुखको जिम्मेवारीमा, त त्यसको प्रशंसा विपक्षी दलका नेताहरूले पनि गर्न पुगेका छन्। तर प्रशंसा गर्दा गर्दै नियमावलीमा लेखिएका विषयहरूबारे सभामुख डीपी अर्यालले स्पष्ट रूपमा जानकारी गराउँदा गराउँदै पनि त्यसलाई मिचेर अगाडि बढ्ने प्रयास प्रमुख प्रतिपक्षी दलका नेताहरूले गरे। भीष्मराज आङदाम मेले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट आफ्नो प्रस्तुति दिनुभयो। उहाँको प्रस्तुति पनि शालीनतापूर्ण नै थियो, तर शालीनतापूर्ण प्रस्तुति दिँदा दिँदै पनि नियमावलीमा लेखिएको नियम विपरीत उहाँको अडान रह्यो र घन्टौँसम्म नेपाली काङ्ग्रेसका सांसदहरू संसदमा ठिङ्ग उभिएर चर्तीकला देखाए, एउटा जात्रा देखाए। यसैलाई मैले भन्ने गरेको छु, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो बनाइरहेका छन् संसदलाई नेपालका राजनीतिक दलका नेताहरूले। यो प्रष्ट रूपमा हिजो पनि देखियो। यो जात्रा नदेखाऊ, संसदलाई कमसेकम खसीको टाउको देखाएपछि खसीकै मासु बेच्ने इमान्दारिता त देखाऊ कमसेकम, यो छलछाम किन गर्छौ भन्ने मैले बारम्बार बोल्दै आएको छु दर्शकवृन्द। तर मैले भने लाज पनि लजाउने अवस्थाको अडान छ राजनीतिक दलका नेताहरूको अहिले। अझ एकजना सांसदले त प्रधानमन्त्री बालेन शाहको राजीनामै माग्न पुगेका छन्। राजनीतिलाई विद्यार्थी राजनीति जस्तो गराइदिएका छन्। संसद लाग्छ स्कुले विद्यार्थीहरूको विद्यालय हो। त्यो विद्यालयमा विद्यार्थीहरूले यस्तै खालका नाराबाजीहरू गर्ने गर्छन्। प्रधानाध्यापकको राजीनामा माग्ने, शिक्षकको राजीनामा माग्ने, एउटा सानो इस्यु भयो भने राजीनामा माग्ने जो प्रवृत्ति हुन्छ विद्यार्थीहरूको, त्यही प्रवृत्ति संसदभित्र देखा पर्यो। हिजोको बैठकमा प्रधानमन्त्रीको राजीनामा मागियो। किन, के कारणले राजीनामा मागियो? कारण केही पनि छैन। कारण केवल राष्ट्रपतिले वाचन गरेको नीति र कार्यक्रम छलफलको लागि टेबल गर्न प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने, तर संसद नियमावलीले प्रधानमन्त्रीको उपस्थिति आवश्यक ठान्दैन। संसदको नियमावली भनेको संसदका सबै सांसदहरूको उपस्थितिमा पारित भएको नियमावली हो। यसको पालना सबै सांसदहरूले गर्नुपर्ने त हो नि त। त्यसमा जिम्मेवारी बोध विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू हिजोको संसदको बैठकमा प्रस्तुत भएको देखिएन। दर्शकवृन्द, रोचक छ दृश्य। सभामुख डीपी अर्यालले गर्नुभएको अनुनय विनय र उहाँले भन्दै आउनुभएको देशभित्रकाले मात्र होइन, देश बाहिर अन्तर्राष्ट्रिय जगतमा पनि आज हामीले के काम गरिरहेका छौँ, कस्तो खालको अभ्यास गरिरहेका छौँ भन्ने विषयमा हेरिरहेका छन्। त्यसकारण हामी एउटा पद्धति बसालौँ, अनुशासनमा बसौँ, माननीय सदस्यहरू तपाईँहरू बस्नुहोस् भन्दै अनुनय विनय गर्दै आउनुभयो। तर पनि सभामुखको बारम्बारको अनुरोधका बावजुद पनि नेपाली काङ्ग्रेसका सांसदहरू उभिएरै अवरोध गर्ने प्रयासमा लागिरहे। संसदमा 2/3 बहुमत छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित सदस्य हुनुहुन्छ सभामुख डीपी अर्याल पनि।
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ झुकाव राखेर अरू विपक्षी राजनीतिक दलका नेताहरूको अवरोधका बावजुद पनि संसद सञ्चालन गर्न सक्नुहुन्थ्यो। त्यो हैसियत उहाँसँग छ, त्यो सुविधा उहाँसँग छ। यस्तै सुविधा हिजोका प्रतिनिधि सभाका सभामुखले गरेका थिए, हिजोभन्दा पहिलेकाले पनि गरेका थिए। तर सभामुख डिपी अर्यालले यो धृष्टता देखाउनु भएन। सकेसम्म समझदारी बनाएर अगाडि बढ्नुपर्छ भन्ने शालीनता उहाँले देखाउनु भयो। दर्शकवृन्द, म सभामुख डिपी अर्यालले अनुरोध गर्दै गर्नुभएको र नेपाली काङ्ग्रेसका सांसदहरूले गरेको अवरोध यहाँहरूलाई देखाउन चाहन्छु।
मान्य सदस्यहरू, हाम्रो नियमावलीको 38को 1मा राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। त्यसैको उपदफा 2मा राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सकिनेछ। त्यसैको 3मा उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो नियमावली तपाई हामीले नै बनाएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यही नियमावलीमा टेकेर आफ्नो उपस्थिति हुन नसक्ने कुरा स्पष्ट लिखित रूपमा व्यवस्थापिकालाई जानकारी गराउनु भएको छ। यो नियम हो, हामीले बनाएको कानुन हो। हामी कानुन निर्माणको थलोमा छौँ। त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर। म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ। मान्य सदस्यहरू, समय बित्दै जाँदा मैले भनेको छु, आजको सभा सञ्चालन सम्पन्न भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, छलफलहरू गरिसके पछाडि त्यसको निष्कर्ष यहाँहरूलाई सुनाउँछु, संवाद गर्छु, छलफल गर्छु भनेकै छु। तर मैले यहाँहरूलाई यो भनेको छैन नियमावली कुल्चिएर, नियमावली नमानेर, विधि नमानेर मैले यहाँहरूलाई जबरजस्ती सदन चलाउनको लागि बस्नुहोस् भनिरहेको छैन। राष्ट्रको मुद्दा छ, जनताको मुद्दा छ, देश निर्माणको अभियानको विषय छ, देशको नीति तथा कार्यक्रमको विषय छ, विकास निर्माणको विषय छ, जनताको जनजीविकाको विषय छ, देशमा सुशासन कायम गर्ने विषय छ भने हामी यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू अथवा नेपाल सरकारको तर्फबाट कोही एकजनाको उपस्थितिलाई नै हामी अन्तिम ठानेर सभा रोक्नु कति जायज होला? हामीले कुनै विधि मिचेका छौँ भने यहाँहरूले भन्नु पर्यो। नेपाल सरकारको नीति तथा कार्यक्रम भनेर स्पष्ट छ नै। त्यसकारणले मैले प्रतिपक्षी दलका वरिष्ठ नेताज्यू हुनुहुन्छ, दलका नेताज्यू हुनुहुन्छ, उहाँहरूको अनुभव छ, यहाँ अन्य विपक्षी दलका थुप्रै नेताहरूको आफ्नो अनुभवहरू छ, विगतमा अभ्यासहरू यहाँहरूले हेरिरहनु भएको छ, विगतमा सदन चलेको कसरी चलेको कसरी चलाएको अनुभव यहाँहरूलाई नै छ। त्यस कारणले मैले फेरि पनि यहाँहरूलाई भन्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु। त्यस पछाडि तैपनि मैले तपाईँहरूलाई अहिले तेस्रो बुँदामा उपनियम 3 मा के सुनाएँ त भन्दा उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो त सम्मानित सदनबाटै सर्वसम्मतिबाट बनेको नियमावली हो नि मान्य सदस्यहरू। हामी यसरी नियमावलीहरू बनाउँदै जाने, नियमावलीहरू नमान्दै जाने भने नियमावली बनाउन किन दुःख गर्ने? त्यसकारणले म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, म कुनै पनि नियमावलीले दिएको, संविधानले दिएको, कानुनले दिएको, ऐनले दिएका कुराहरूमा यहाँहरूसँग बसेर संवाद गर्न, यहाँहरूको कुराहरू सुन्न र सदनलाई यहाँहरूको सम्मान सबै मान्य सदस्यहरूलाई सम्मान गर्दै सदन चलाउने त्यो हामी सबैको, मेरो मात्रै होइन, हामी सबैजनाको त्यो प्रयास हुनुपर्छ। सदन त्यही भनेर जनताले तपाईँ हामीलाई चुनेर पठाएको। त्यहाँले म फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु, सदनमा टेबल भइसकेको छ, त्यस कारणले हामी छलफलमा अगाडि बढौँ, नीति तथा कार्यक्रमको छलफल अगाडि बढौँ। यो छलफल सकिएपछि फेरि पनि दोहोऱ्याएर भन्छु, मैले तपाईँहरूलाई अहिले यहाँ बसेर झुटो बोलेर निर्णयार्थ त पेस गर्दिनँ। तपाईँहरूलाई मैले भनिसकेको छु यत्रो सम्मानित संसद सदनमा सांसदज्यूहरूको अगाडि। त्यस कारणले आज हाम्रो कार्यक्रम सकिँदैन। हामीले 35 जनाको छलफल नै हाम्रो 3 घन्टा जान्छ। त्यस पछाडि अन्य नेताहरूले, अन्य दलका सांसदज्यूहरूले बोल्न चाहनुहुन्छ, उहाँलाई समय दिँदै गर्दाखेरि हामीले भोलि पनि नीति तथा कार्यक्रममा छलफल गर्नुपर्नेछ। त्यस कारणले जवाफ दिने बेलासम्ममा अर्को छलफल पश्चात यहाँहरूलाई जानकारी गराउनेछु। हाम्रो जानकारी गराउने त्यो विधि छँदै नै छ। त्यस कारणले फेरि पनि सबै प्रतिपक्षी दल लगायत सबै विपक्षी दलका नेताहरूलाई यथास्थानमा आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न म अनुरोध गर्छु।
त यो दृश्य यहाँहरूले देख्नुभयो, यो दृश्यबाट तपाईँहरूले के बुझ्नुहुन्छ? संसदलाई कस्तो बनाउन खोजिएको छ? जस्तो हिजो थियो त्यस्तै बनाउन खोजिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भन्दै आएको छ, विकृतिहरूको निरन्तरतामा क्रमभङ्गता, त्यो प्रयास हो। यो प्रयास अन्तर्गत प्रधानमन्त्री बालेन शाहले अथवा बालेन नेतृत्वको सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले कसैलाई रिझाएर अगाडि बढ्नुपर्छ भन्ने सोच बनाएको छैन। मैले हिजो एकजना टिप्पणीकारको सामाजिक सञ्जालमा एउटा स्ट्याटस पढेको थिएँ, प्रधानमन्त्री बालेन शाहले किन कसैलाई रिझाएर काम गर्न चाहन्नन्, निकै गम्भीर विषय थियो। सञ्चारकर्मीहरूलाई रिझाउन प्रयास गर्छन् शासकहरूले, तर प्रधानमन्त्री बालेन शाहले सञ्चारकर्मीहरूलाई रिझाउन चाहनु भएन। उहाँले सिधै सञ्चारकर्मीहरूले पाउँदै आएको सरकारी विज्ञापन रोक लगाउने भनेर उद्घोष गरिदिनु भयो। त्यो परिपत्रबाटै त्यो अवरोध गरियो। यसबाट सञ्चारकर्मीहरू सरकारप्रति आक्रोशित भएका छन् अथवा प्रधानमन्त्री बालेन शाहप्रति आक्रोशित भएका छन्। त्यसपछि सरकारमा पहुँच भएका यो देशका ठुला ठुला घागडा व्यापारिक आवरणका बिचौलियाहरू, उनीहरूकै इसारामा राजनीतिक दलका नेताहरू सञ्चालित हुँदै आएका थिए, जो सिद्धान्तनिष्ठ राजनीतिक दलका नेताहरू भने मैले। त त्यो कार्यशैली पनि प्रधानमन्त्री बालेन शाहले अवलम्बन गरेनन्। बिचौलियाहरूलाई झप्पाझप धरपकड गर्ने अभियान चलाए। विवादास्पद उद्योगपतिहरू पनि बिचौलियाकै आवरणमा प्रस्तुत भएको देखियो, उनीहरूलाई पनि बाँकी राखेनन्। उद्योगपतिहरूलाई रिझाउन पनि कुनै चासो देखाएनन्, बिचौलियाहरूलाई रिझाउनु पर्ने पनि आवश्यकता महसुस गरेनन्। सञ्चारकर्मीहरूलाई त मैले अघि चर्चा गरिसकेँ, उनीहरूको सुविधा नै कटौती गरिदिएपछि आक्रोश व्यक्त भइरहेको छ। सडकबाटै र सञ्चार माध्यमहरूबाट प्रधानमन्त्री बालेन नेतृत्वको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै सञ्चारकर्मीहरू, खास गरेर मूलधारका सञ्चारकर्मीहरू कसरी आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्, यसैबाट पनि हामीले बुझ्न सक्छौँ कि सञ्चारकर्मीहरूलाई रिझाउने प्रवृत्ति प्रधानमन्त्री बालेनमा छैन। मेरो सकेसम्म आलोचना गर भनेर छोडिदिनु भएको छ प्रधानमन्त्री बालेन शाहले। त्यसपछि कमसेकम जनमत प्राप्तिको चाहना त हुन्छ। नजिक आउँदैछ स्थानीय तहको निर्वाचन, प्रदेश संरचनाको पनि निर्वाचन होला, निकट छ। अब यसमा मतदाताहरूलाई रिझाउनको निम्ति पनि बालेन शाहले कमसेकम मतदाताहरूलाई प्रभावित तुल्याउने किसिमका कुनै पनि काम नगरौँ भन्ने सोच्नु पर्ने हो नि त। तर बङ्गाबङ नदी किनारमा बसेका सुकुम्बासीहरूलाई उठाउने अभियान सँगसँगै सार्वजनिक जग्गा अतिक्रमण गरेकाहरूका भवनहरू भत्काउने अभियान सञ्चालन गरिदिनु भयो।
त्यसबाट पक्कै पनि ती भत्किएका घरका सदस्यहरू त पक्कै पनि बालेन नेतृत्वको सरकारप्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति असन्तुष्ट त छन् पक्कै पनि। त्यतातिर पनि बाल मतलब गर्नु भएन उहाँले। अब पूर्व प्रधानमन्त्री सुशीला कार्की, जसलाई आमा भनेर सम्बोधन गर्नुभएको थियो प्रधानमन्त्री बालेन शाहले, चुनाव सम्पन्न हुँदा बित्तिकै सुशीला कार्कीजीप्रतिको बालेन शाहको जो सम्मान थियो त्यो सम्मानले निरन्तरता किन पाएन भन्ने कुराको दृष्टान्त हामी पाउन सक्छौँ कि सुशीला कार्कीजीले प्रधान न्यायाधीश सिफारिस प्रकरणमा आफ्नो चाहना विपरीतको सिफारिस प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषदबाट गरे भनेर आक्रोश व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेनका विरुद्धमा व्यक्त गरेको आक्रोशबाट हामी बुझ्न सक्छौँ कि सुशीला कार्कीलाई पनि रिझाउनु पर्ने आवश्यकता प्रधानमन्त्री बालेन शाहले महसुस गर्नु भएन, आक्रामक रूपमै जानुभयो। त्यसै गरी बालेन शाहकै रोजाइमा परेका गृहमन्त्री थिए सुदन गुरुङ। सुदन गुरुङको एउटा सानो कमजोरी भेट्टाउँदा साथ सुदन गुरुङलाई गृहमन्त्रीबाटै थुतेर बाहिर निकालिदिनु भयो प्रधानमन्त्री बालेन शाहले। श्रम मन्त्रीको त्यही हो कुरा, एउटा सानो कमजोरी भेटिँदा साथ बाहिर निकालिनु पर्यो। यी दृष्टान्तहरू धेरै छन् जुन दृष्टान्तहरूबाट प्रधानमन्त्री बालेन शाहले कोही कसैलाई मुलाइजा गरेर, चाकडी गरेर, उसको स्वार्थमा घिसारिएर रिझाउनु पर्छ भन्ने सोच राख्दैनन् भन्ने स्पष्ट उदाहरण दिएका छन्। छिमेकी देशहरूसँगको सम्बन्धकै कुरा गरौँ भने पनि अमेरिकी दलाल भनेर भन्दै आएका थिए विपक्षी राजनीतिक दलका नेताहरूले। अमेरिकाबाट नेपाल भ्रमणमा आएका दुईजना मन्त्रीहरूलाई समेत प्रधानमन्त्री बालेन शाहले भेट्न नचाहेको खबर पनि त बाहिरिएको छ। त्यही किसिमबाट भारतीय विदेश सचिव, भारतबाट आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत, यिनी कसैलाई पनि भेट दिने आवश्यकता महसुस गर्नु भएन बालेन शाहले। सबै गतिविधिहरूबाट देखिएको छ बालेन शाह कसैलाई रिझाउनु पर्ने आवश्यकता बोध गर्ने मान्छे होइन। आफ्नो काममा तल्लीन छ बालेन। उसलाई जेसुकै भनुन् मानिसहरूले भन्ने आरोप लगाउने जे जस्ता आरोपहरू लागिरहेका छन् ती आरोपहरू म आफू स्पष्ट छु। उनलाई खुराक पुगेन, डोज पुगेन, गाँजाको डोज पुगेन भन्ने सम्मका आपत्तिजनक आरोपहरू पनि लगाइएका छन्। अझ त्यस्ता आरोपहरू सामाजिक सञ्जालमा दर्शकवृन्दहरूले पनि सुन्नुभएको होला, कुनै प्रतिवाद गरेका छैनन् प्रधानमन्त्री बालेन शाहले। मैले आफूले जानकारी प्राप्त गरेको छु कि साँच्चै भन्दा गाँजा सेवन गर्ने आचरण छ प्रधानमन्त्री बालेनको। अहिलेसम्म जो जति बालेन शाहसँग नजिक भएका मान्छेहरू हुन् उनीहरू कसैले पनि बालेन शाहमा गाँजा सेवन गर्ने चरित्र छ भन्ने कुराको दाबी मेरा अगाडि आएर गर्न सकेको छैन। अब जानकारी नै नभएर बाहिरबाट अनुमान गर्ने कुरा, बदनाम गर्नको निम्ति गरिने अनुमानहरूको कुनै चर्चा गरिरहनु पर्ने आवश्यकता छैन दर्शकवृन्द। त्यसले गर्दा सबभन्दा मुख्य कुरा के हो भने प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुनै पर्ने आवश्यकता छ कि छैन, एउटा सबभन्दा महत्त्वपूर्ण कुरा। के कामको निम्ति संसदमा उपस्थित हुनु पर्यो? हिजोको बैठकमा एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आवाज उठाउनु भएको थियो, कविन्द्र बुर्लाकोटीको आवाज हो सायद जस्तो लाग्छ मलाई, के प्रधानमन्त्रीले तपाईहरुलाई अनुहार देखाउनको निम्ति उपस्थित हुनुपर्ने हो? होइन भने काम के हो? जो संसदीय नियमावलीले प्रधानमन्त्रीले गर्नुपर्ने काम कुनै मन्त्री परिषदको प्रतिनिधिबाट गराउन सक्ने सुविधा प्रदान गरेको छ संसदको नियमावलीले, भनेपछि त्यो सुविधा प्रधानमन्त्रीले प्रयोग गर्न पाउने कि नपाउने? त्यो सुविधाबाट प्रधानमन्त्रीलाई हामीले वञ्चित गर्न मिल्छ कि मिल्दैन? यो गम्भीर बनाऊ, होइन अनुहारै हेर्न मन लागेको छ भने बेग्लै कुरा हो। यो स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, सत्तासीन राजनीतिक दलको तर्फबाट संसदमा राखियो कुरा वास्तवमा हो पनि। त्यो प्रधानमन्त्रीको उपस्थिति आवश्यकै हो भने त्यति बेला उपस्थित हुनै पर्ला, उपस्थित नभएर छुटकारा पाइने छैन। जस्तो अघिल्लो दिन जुन दिन नीति र कार्यक्रम वाचन गर्ने कार्यक्रम थियो राष्ट्रपतिबाट, त्यो दिन राष्ट्रपतिको स्वागतको निम्ति पनि उपस्थिति जनाउनु पर्ने थियो। प्रधानमन्त्री बालेन शाह राष्ट्रपति रामचन्द्र पौडेलले नीति र कार्यक्रम वाचन गर्दै गर्दासम्म बस्नुभयो। लगभग लगभग टुङ्गिने बेलामा उहाँ निस्किनुभयो। उहाँले निस्किनु पर्ने किन आवश्यकता महसुस गर्नुभयो? केही न केही हुन सक्छ कारण, उहाँको कार्यव्यस्तताको कारण हुन सक्छ, उहाँको कतै भेटघाटको कार्यक्रम तय भएको हुन सक्छ, स्वास्थ्य अवस्थाको कारण हुन सक्छ। तर त्यसैलाई पनि डोज लगाउने समय आइपुग्या हुनाले उठे बालेन भनेर सामाजिक सञ्जालमा यस्ता खालका वाहियात आपत्तिजनक शब्दहरू पनि प्रयोग गरिएका छन्। यस्तो खालको शब्दावली प्रयोग गर्दै गर्दा कमसेकम हाम्रो देशको प्रधानमन्त्री अहिले संसारकै धेरैजसो देशहरूमा चर्चाको शिखरमा छ भन्ने कुरातर्फ पनि हेक्का राख्नुपर्ने हो। यो त गौरवको कुरा हो त। संसारका 100 जना विशिष्ट व्यक्तित्वहरू मध्येमा 16औं नम्बरमा हाम्रो देशको प्रधानमन्त्री लिपिबद्ध हुन पुगेको छ। यो गौरवको कुरा हो। हाम्रा छिमेकी देशहरू पनि, भारतमै पनि विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, सञ्चार माध्यमहरू, सत्तासीन राजनीतिक दलका नेताहरू, विपक्षी राजनीतिक दलका नेताहरू विभिन्न सञ्चार माध्यमहरू मार्फत प्रस्तुत भइरहेको सुनिन्छ। हाम्रो लागि नेपालको प्रधानमन्त्री बालेन शाह जस्तो प्रधानमन्त्री चाहियो भन्ने खालको आवाज आइरहेको छ। अहिले तेलङ्गानामा लगभग लगभग तुलना गर्न लायकको व्यक्तित्व, त्यहाँ पनि एउटा युवा व्यक्तित्व नागरिकहरूले चयन गरेका छन् र राजनीतिक जिम्मेवारीमा पुर्याएका छन्। त्यो लेखाजोखा नेपालको प्रधानमन्त्रीसँग गरिरहेका छन्, भलै एउटा राज्यको जिम्मेवारीमा आइरहेको व्यक्तित्व किन नहोस्। यसले दीर्घकालीन प्रभाव पक्कै पनि पार्छ। प्रत्येक भारतका राज्यहरूलाई पनि त्यसको प्रभावको तरङ्ग त पक्कै पनि आउँछ। यो तरङ्ग विश्वव्यापी रूपमा जाने सम्भावना बलियो बनेर गइरहेको छ। स्थापित भनिएका, पुराना भनिएका, पाका भनिएका, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू सबै विस्थापित हुने अवस्था विकसित भइरहेको छ। विश्व राजनीतिक रङ्गमञ्चमा एउटा नयाँपन देखा पर्दै गइरहेको छ। यो युवा व्यक्तित्वहरूलाई राजनीतिक जिम्मेवारीमा पुर्याउने जो नेपालबाट लहर सुरु भइरहेको छ, यो लहरको प्रभाव संसारव्यापी हुँदैछ। नेपाल मार्गदर्शकको भूमिकामा प्रस्तुत हुँदैछ, जसको नेतृत्व नेपालको प्रधानमन्त्री बालेन शाहले गर्दैछ। यो नेपालको निम्ति के खुसीको कुरा होइन र, गौरवको कुरा होइन र? कुनै दिन बालेन नेतृत्वको सरकारबाट यदि गलत काम भएछन् भने त्यति बेला जमेर विरोध गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यति बेला गरौँला विरोध, सबैतर्फबाट गरौँला। सबैतर्फबाट विरोध गर्दा पनि रोकिएनछ भने सडकमै उत्रौँला, त्यो अधिकार त छँदैछ त। अहिले के गर्न खोजेका 100 बुँदे कार्यक्रम, बाचापत्र, सरकारको कार्यक्रम र नीति र कार्यक्रम हुँदै एउटै कार्यशैलीका साथ अगाडि आउन खोजिरहेको छ, केही नयाँ सन्देश दिन खोजिरहेको छ। यसलाई पुरानै तौर तरिकाबाट, पुरानै असफल प्रक्रिया अवलम्बन गरेर, असफल भन्नाले अवरोधको कार्यशैली जो अवलम्बन गरियो विगत कालमा, त्यो अवरोधको कार्यशैलीकै कारणबाट हो संसदप्रति नेपाली जनतामा आक्रोश पैदा भयो, जसको कारणबाट संसद आगो लगाएर खरानी बनाइयो। यो प्रवृत्ति अझै पनि हामीले निरन्तरता दियौँ भने फेरि पनि संसदमा आगो लगाउने अवस्था हामीले सिर्जना गर्छौँ। यो अवस्थातर्फ राजनीतिक दलका नेताहरू जानु भएन। प्रधानमन्त्री बालेन शाहले कसरी काम गर्दैछन्, गर्न दिउँ न त काम। पुराना राजनीतिक दलका नेताहरू जनताबाट अस्वीकृत हुनुभएको छ, तिरस्कृत हुनुभएको छ, अस्तित्व रक्षाकै सङ्कटमा पुगिसक्नु भएको छ। जनताले विश्वास गरेर 2/3 बहुमतमा पुर्याएका छन्। बालेन शाह नेतृत्वको सरकार बनेको छ। यो सरकारले कसरी काम गर्छ हेरौँ न त। सहजीकरणको वातावरण सिर्जना गरौँ। बालेन शाहले नै राजनीति सिकाउन थालेका हुन् कि? सुकुम्बासीहरू स्थानान्तरण गरिएका छन्, उनीहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी प्रधानमन्त्री बालेन शाहको नेतृत्वको काँधमा आइपुगेको छ। त्यसलाई दबाब सृजना गरौँ। अरू भत्किएका घरहरूको वास्तविकता के हो? हुकुमवासी नै हुन् कि के हुन्? त्यसतर्फको जवाबदेहिता प्रधानमन्त्री बालेन शाहमा हुनै पर्ला। होइन, हुकुमवासी त्यो पनि दलका नेताहरूले नै जबरजस्तीपूर्वक राज्यको सम्पत्ति, सार्वजनिक जग्गा कब्जा गरेर बसेका हुन् भने त्यो गल्ती अब नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरौँ। गल्ती कमजोरीहरू सच्याउने र यदि देशहित र जनहितमा बालेन नेतृत्वको सरकारले काम गर्छ भने त्यसलाई सहयोग पुर्याउँदै जाने, होस्टेमा हैँसे गर्दै जाने सबै राजनीतिक दलका नेताहरूको राजनीतिक धर्म कर्म हुनुपर्ने होइन र दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ? यो युट्युबको कमेन्ट बक्समा तपाईहरुको शालीनतापूर्ण सुझाव, पुराना भनिएका राजनीतिक दलका नेताहरू जो सिद्धान्तनिष्ठ हुनुहुन्छ, पाका हुनुहुन्छ, सम्मानजनक शब्दमा तपाईहरुको सुझाव म अपेक्षा गर्छु। हस्, नमस्कार। म निमकान्त पाण्डे।